नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। सधैँको जस्तै आज पनि मैले लघुकथा लिएर आएको छु। आजको कथा लेख्नु भएको छ प्रेम पुन मगरले। अब कथा वाचनतिर लाग्दैछु। कथाको शीर्षक छ सत्यता। धनु र मनु एकै कम्पनीमा सेल्सम्यानको काम गर्थे। धनु धेरै चलाख मै हुँ भन्ने थियो, तर मनु भने अत्यन्तै सोझो थियो। धेरै सालपछि जब बोसको मन जिते धनु सारा पैसा लिएर भाग्यो, तब फन्दामा पर्यो बिचरा सोझो मनु। दुबैको मिले महत्वमा हो भनेर रिसाएको बोसले मनुलाई जेल पठायो। बिचरा वकिल राख्न नसकेर आफू निर्दोष भएको साबित गर्न नसक्दा उसलाई धेरै साल जेल भयो। यता धन कुम्ल्याएर देश फर्किएको धनु व्यवसाय खोलेर मोजसँग दिन बिताउन थाल्यो। पैसाको बलमा निकै सामन्ती पनि थियो। साथीलाई फसाएर चोरेको धन अलिअलि छरेपछि ऊ नामी र समाजसेवी पनि कहलियो। सत्य तथ्य नबुझी सारा समाज धनुको गुण गाउँथे, तर मनुलाई चोर भनेर कोस्थे र गाली गर्थे। पोहोर म घर गएको समय गाउँमा समाजसेवी धनुको लागि सम्मान कार्यक्रम राखेको रहेछ। सबैले उसको जयजयकार मनाए, जिन्दाबाद र अनेकौं नारा घन्काए। गाउँका जानेमानेका नेता हरिनारायण बाजे भन्दै थिए, हेर छोरा, हुनु त धनु जस्तो मनुले त चोरेर सारा गाउँ समाजकै नाक काट्यो। मलाई सबै कुरा थाहा थियो, धेरै बोल्ने जमाना त छैन, तर पनि यति भन्न सके। हो बाजे हो, वर्तमान समाज यस्तै छ। सत्य र झुटाले सम्मान पाउँछन्, सत्य र साँचोले अपहेलना। यो कथा तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।